नमस्ते, आजको कक्षामा स्वागत छ। आज हामी आसियनको बारेमा पढ्छौँ। यो परीक्षाको लागि महत्त्वपूर्ण छ। भिडियो हेर्नुहोस् है।
आसियन है, Association of South East Asian Nation। ल है, टपिक बनाउनुहोस् त, के पढ्ने? आसियन हैन, Association of South East Asian Nation है। ल टपिक बनाउनुहोस् त। फुल फर्म पनि सोध्छ है, फुल फर्म पनि सोध्छ है, धेरैपल्ट सोधेको छ। Association of South East Asian Nation भनेर बुझ्नु होला है, फुल फर्म पनि याद गर्नुपर्छ आसियनको। भयो, अब हेर्नुहोस्, आसियन भनेको के हो? यो पनि एक किसिमको के हो? क्षेत्रीय सङ्गठन हो। के हो? क्षेत्रीय। यो नै के थियो? अन्तर्राष्ट्रिय सङ्गठन थियो। के थियो? अन्तर्राष्ट्रिय सङ्गठन थियो। तर यो आसियन के हो? क्षेत्रीय सङ्गठन हो। के हो? क्षेत्रीय सङ्गठन। अब कस्तो क्षेत्रीय सङ्गठन छ? जस्तो एसिया महादेश छ हैन, एसिया कन्ट्रीहरू भयो। के भयो यो? एसिया कन्ट्री भयो। यहाँ के भयो? यो सबै एसिया कन्ट्रीहरू भयो। बुझ्नु भइरहेछ? अब एसिया कन्ट्रीलाई चार डिभाइडमा गर्नुहोस्। के गर्नुहोस्? चार डिभाइडमा गर्नुहोस् है। अब चार डिभाइडमा गर्दाखेरि यो नर्थ भयो, यो साउथ भयो, अनि यो इस्ट भयो, अनि यो के भयो? वेस्ट भयो हैन। नर्थ, साउथ, इस्ट अनि वेस्ट भयो। अब एसियनलाई के भन्छ यहाँ हेर्नुहोस् त, एसोसिएसन भनेको सङ्गठन भयो हैन। कस्तो सङ्गठन? South east. South east भनेको के हो? यो के हो? यो साउथ इस्ट भनेको यो होइन हैन। अब यो साउथ इस्ट, यसमा जति पनि देशहरू छन् हैन, जति पनि देशहरू छन्, केही देशहरू मिलेर सञ्चालन गरेको एउटा निर्माण गरेको सङ्गठन नै के हो? आसियन। कुरा बुझ्नु भइरहेछ? यानि साउथ इस्टमा पर्ने एसियन कन्ट्रीहरूको संयोजनले हैन स्थापना गरिएको क्षेत्रीय सङ्गठन नै के हो? आसियन। यो क्षेत्रीय सङ्गठन किन गरिएको? यसको स्थापना गर्नुको मुख्य के हो? एक अर्का बीच के गर्ने? व्यापार र व्यवसायले के गर्ने? बलियो बनाउने हैन। एक अर्का बीच के गर्ने? एकता र मितव्ययिता के गर्ने? कायम गर्ने हैन। आर्थिक क्षेत्रफलको हिसाब, सरी, आर्थिक रूपले के गर्ने? सहयोग गर्ने, एक अर्कामा के गर्ने? आदान प्रदान गर्ने हैन। अनि के गर्ने? विश्वमै के गर्ने? शक्तिशाली बन्ने। के गर्ने? आफूमा एउटा एकता बनाऊ हैन, आफूमा एउटा एकता बनाएर हैन, आफूमा कुनै पनि किसिमका के कमी कमजोरी भयो हैन, समस्या भयो भने आफैमा छलफल गरेर समस्यालाई समाधान गरेर हैन, अनि विश्वमा एउटा के गर्ने? शक्तिशाली राष्ट्रको रूपमा के गर्ने? उदय हुने। मुख्य उद्देश्य कसको थियो? आसियनको। आसियनमा पर्ने जति राष्ट्रहरू छन् त्यसको मुख्य उद्देश्य थियो हैन। अब यस्तो अवधारणा कसले ल्याएका थिए? आसियनका अवधारणा मलेसियाका तत्कालीन प्रधानमन्त्री को थियो? दातुङ तुन रहमान, दातुङ तुन अब्दुल रहमान। कुरा बुझ्नु भएछ? यो भनेको सार्क हो है। कुरा बुझ्नु भइरहेछ? यस्तो कन्सेप्ट ल्याउने व्यक्ति को थियो? को थियो? मलेसियाको तत्कालीन प्रधानमन्त्री दातुङ तुन अब्दुल रहमान। नाम अनौठो छैन? नाम भनेको अनौठो छ है। अब एक एक गरी पढ्छु। कुरा बुझ्नु भइरहेछ है? आसियन भनेको के हो? क्षेत्रीय सङ्गठन हो। कस्तो क्षेत्रीय सङ्गठन हो? एसियामा अर्थात् साउथ इस्टमा पर्ने एसियन कन्ट्रीहरूले मिलेर हैन स्थापना गरिएको एउटा सङ्गठन नै के हो? आसियन हो। यसको मुख्य उद्देश्य के छ भनेर एसियनमा कन्ट्रीमा पर्ने सम्पूर्ण देशहरू बीच के गर्ने? आर्थिक रूपले के गर्ने? समन्वय गर्ने हैन, एकअर्का बीच के समस्यालाई समाधान गर्ने, व्यापार व्यवसायमा के गर्ने? आदान प्रदान गर्ने, अनि विश्वमा एउटा ठुलो शक्तिशालीको रूपमा के गर्ने? उदय हुने। के गर्ने? उदय हुने। त्यस्तो कन्सेप्ट थियो। कसको? एसियनको। यस्तो अवधारणा ल्याउने व्यक्ति है, अवधारणा ल्याउने व्यक्ति, यो मिटाइदेऊ। अवधारणा ल्याउने व्यक्ति दातुङ तुन अब्दुल रहमान, दातुङ तुन अब्दुल रहमान। उहाँ चाहिँ को थियो? मलेसियाका तत्कालीन प्रधानमन्त्री, मलेसियाका तत्कालीन प्रधानमन्त्री, मलेसियाका के तत्कालीन प्रधानमन्त्री थियो को? दातुङ टुङ अब्दुल रहमान। कुरा बुझ्नु भइरहेछ। यो अवधारणा कहिले आएको थियो? अवधारणा कहिले आएको थियो? सन् 1961 मा आएका थिए। कहिले आएका थिए? 1961 मा आएका थिए। कुरा बुझ्नु भइरहेछ। अवधारणा ल्याउनु भनेको दातुङ टुङ अब्दुल रहमान भयो। अवधारणा कहिले आयो? 1961। तर स्थापना कहिले भयो? स्थापना हो 1961 हो, 61 हैन। अनि स्थापना कहिले भयो? सन् 1967 अगस्त के बुझ्नु होला? 8 बुझ्नु होला है। अब हेर्नुहोस् त 19 भयो, 6 7 8 8, 8 भनेको के? आठवां महिना हो। के हो? अगस्त भनेको के हो? आठवां महिना हो। 6 7 8 8 बुझ्नु होला। के बुझ्नु होला? 6 7 8 8। नत्र आसियन भनेको के? आबाट अगस्त, अनि आबाट के हुन्छ? 8, 8 अगस्त, अगस्त 8 बुझ्नु भइरहेछ। यसको स्थापना के भयो? 1967 अगस्त 8 मा भएको थियो। ल अब संस्थापक राष्ट्रहरू के? संस्थापक राष्ट्रहरू कति थिए? संस्थापक राष्ट्रहरू कतिवटा? 5वटा थिए। कतिवटा थियो? 5वटा। के बुझ्नु होला? TIM team अनि SP बुझ्नु होला। के बुझ्नु होला? SP को टिम। के बुझ्नु होला? SP को टिम बुझ्नु होला। र बुझ्नु भइरहेछ। टी भनेको के? थाइल्यान्ड। टी भनेको थाइल्यान्ड, I भनेको इन्डोनेसिया, अनि यम भनेको मलेसिया, यम भनेको मलेसिया, यस भनेको के? सिङ्गापुर, पी भनेको के? फिलिपिन्स। के हो? फिलिपिन्स। संस्थापक राष्ट्र बुझ्नुहुन्छ नि हैन? सुरुमै नै हैन स्थापना गर्ने क्रममा है हस्ताक्षर गरेका राष्ट्रहरू हैन, सुरुमै 5वटा राष्ट्रहरू मिलेर स्थापना गरेका, त्यसलाई हामी के भन्छौँ? संस्थापक राष्ट्रहरू भन्छौँ। के बुझ्नु होला सूत्र? टिम एसपी बुझ्नु होला। टी भनेको के? थाइल्यान्ड, I भनेको इन्डोनेसिया, एम भनेको मलेसिया, एस भनेको सिङ्गापुर, अनि पी भनेको फिलिपिन्स बुझ्नु। के बुझ्नु होला? फिलिपिन्स भयो। ल लेख्नुहोस्। अब आसियन चाहिँ संस्थापक राष्ट्र बन्यो कतिवटा छ? 5वटा। भने कुल सदस्य कतिवटा छ यसको? हो, कुल सदस्य पहिला भनेको 10वटा थियो, हाल अहिले के भइसकेछ? 11वटा है, 11वटा। कुल सदस्य कहिले कतिवटा छ यसमा? 11वटा। अब कुन कुन हो कुल सदस्य बनेको? पहिलो 5 भयो हैन, छैटौँ 6 है, ब्रुनेई। कहिले भयो? सन् 1984मा, 1984मा। फेरि 6 भियतनाम, के भयो? भियतनाम सन् 1995मा। र बुझ्नु भइरहेछ। पाँचौँ त त्यो भइ नै हाल्यो हैन। छैटौँमा के आयो? ब्रुनेई आयो, अनि सातौँमा भियतनाम, अनि आठौँ 8 र 9मा के आयो? म्यानमार। के? म्यानमार र लाओस, दुईटै एकै साथमा आयो। यो हो, यो कहिले आयो म्यानमार र लाओस है? सन् 1995, 1997मा, सन् 97मा आयो। कहिले आयो? 1997मा। त्यसपछि टेन्थ भनेको के हो? कम्बोडिया। के हो? कम्बोडिया। कम्बोडिया। कम्बोडिया कहिले आयो? सन् 1999मा। कहिले आयो? 1999मा। अनि 11 कहिले आयो? याद छ डेट? 11 भनेको पपुवा न्युगिनी हो हैन? कि पूर्वी टिमोर? पूर्वी टिमोर। पपुवा न्युगिनी पूर्वी टिमोर भनेको पहिला एसियानका पर्यवेक्षक राष्ट्रहरू थिए हैन? पछि गएर हाल पूर्वी टिमोर आयो 11औंमा। पूर्वी टिमोर कहिले आयो? सन् 2025। कहिले आयो? सन् 2025। यसरी 11वटा के भएछ भनेर एसियानका 11वटा राष्ट्रहरू के कुल सदस्य छ र बुझ्नु भइरहेछ, जसमध्ये 5वटा संस्थापक राष्ट्रहरू छन् अनि 6वटा के छन् सदस्यको रूपमा छन्। बुझ्नु भइरहेछ? भयो। भयो। त्यसपछि आउनुहोस्। अब चाहिँ पर्यवेक्षक राष्ट्र कतिवटा छन्? पर्यवेक्षक राष्ट्र पहिला भनेको दुईवटा थियो, पूर्वी टिमोर र पपुवा न्युगिनी। र पूर्वी टिमोर के भयो? सदस्यता लियो हैन, हट्यो। अब एउटै छ, Papua New Guinea. Papua New Guinea, Papua New Guinea. र बुझ्नु भइरहेछ? पर्यवेक्षक राष्ट्र बुझ्नुहुन्छ नि, सदस्यता नभएर पनि के, सदस्यता नभएर पनि सल्लाह सुझावको रूपमा के गर्छ? मद्दत गर्छ, रेखदेख गर्छ। र बुझ्नु भइरहेछ? त्यस्ता राष्ट्रलाई हामी के भन्छौँ? पर्यवेक्षक राष्ट्र अर्थात् सल्लाह सुझावको रूपमा बसेको हुन्छ है। पर्यवेक्षक राष्ट्र है। आसियान, आसियान प्लस 3, आसियान प्लस 3 भनेर चिनिने राष्ट्र, चिनिने राष्ट्र के बुझ्नु होला? टिम बुझ्नु होला। के बुझ्नु होला? टिम। क्वेसन सोधेको छ है, आसियान प्लस 3 भनेर चिनिने राष्ट्र कुन हो? टिम हो। के हो? टिम हो। टी भनेको के हो? थाइल्यान्ड, थाइल्यान्ड। I भनेको इन्डोनेसिया, इन्डोनेसिया। एम भनेको मलेसिया। यो टिम भनेको के हो? संस्थापक राष्ट्र होइन, टिम यसको भर्खर पढेन है। त्यसपछि है आसियानका व्रतकार, आसियानका व्रतकार राष्ट्र कतिवटा छन्? पाँचवटा छन्। कतिवटा छन्? पाँचवटा। सिए जान बुझ्नु होला। के बुझ्नु होला? सिए जान। सी भनेको के? क्यानाडा, क्यानाडा। ए भनेको के? अमेरिका। ए भनेको अमेरिका। जे भनेको जापान है। त्यसपछि ए भनेको अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलिया। एन भनेको न्युजिल्यान्ड, एन भनेको न्युजिल्यान्ड है। अर्को एसियन, यो टिम भनेको के हो? एसियन प्लस 3 भनेर के चिनिन्छ? यति कुरा लेख्नुहोस् त।
ठिक छ, यो एसियन प्लस 3 भनेर यो छ नि, एकछिन हेर्नुहोस् त, ओइ हल्ला नगर्नुहोस् न। यो एसियन प्लस 3 लाई काटेर एसियनको त्रिमूर्ति भन्नुहोस् त, यो त्रिमूर्ति, यो एसियन प्लस 3 हुँदैन है, एसियनको त्रिमूर्ति बनाउनुहोस् त। यो प्लस 3 लाई काटेर एसियनको त्रिमूर्ति भनेर चिनिने राष्ट्र 3, प्लस 3 लाई काटेर है एसियनको त्रिमूर्ति, प्लस 3 लाई काटेर त्रिमूर्ति बनाउनुहोस् त। भयो। अब एसियन प्लस 3 भनेर कुन राष्ट्र चिनिन्छ है? आसियन प्लस 3 भनेर चिनिने राष्ट्र चिजाको बुझ्नु होला। के बुझ्नु होला? चिजाको बुझ्नु होला। के बुझ्नु होला? चिजाको। के भयो एसियनको त्रिमूर्ति भनेर? यो के हो? एसियन प्लस 3 भनेर कुन राष्ट्रलाई चिनिन्छ है? ची भनेको के हो? चीन। जा भनेको जापान। को भनेको के? दक्षिण कोरिया। के? द भनेको दक्षिण कोरिया। के हो? दक्षिण कोरिया। अन्त हुन्छ त्यो गर्मी हुन्छ यता, एकछिन पखिहाल्नु के भइहाल्छ। लगाउनुहोस्, लगाउनुहोस्। भयो? भएन? हटाउनुहोस्, नर्नुहोस्।
बेसी नाच्नु त।
सुन्नुमा भइरहेको छैन।
घुमाएर लगाउनु।
भएन, छोडिदिनु हुँदैन,
हुँदैन।
छोडिदिनुहोस्। ल, एसियन प्लस 3 भनेर चिन्ने राष्ट्र भनेको के बुझ्नु होला? चिजाको। ची भनेको चीन, तिनटै छ। चिजाको चीन, जापान र अनि अर्को दक्षिण कोरिया। बुझ्नु भइरहेछ। त्यसपछि आउनुहोस् त, त्यसपछि है, त्यसपछि आउनुहोस्। एसियनका अङ्ग कतिवटा छ? एसियनका अङ्गहरू कति छ? तीनवटा छ। कतिवटा छ? तीनवटा। कतिवटा छ? तीनवटा है एसियनका अङ्गहरू, जसमा सबै पढ्नु पर्दैन है। एउटा सचिवालयको बारेमा जान्नुहोस्। के जान्नुहोस्? सचिवालय। सचिवालयको प्रमुख को रहनेछ? महासचिव। को रहनेछ? महासचिव। महासचिवको कार्यकाल कति वर्ष रहनेछ? 5 वर्ष। 5 जनाले भएको छ अहिलेसम्म। के महासचिव पहिले कतिजना भएछन्? महासचिव कतिजना भएका छन्? 5 जना। पहिलो महासचिव हटाउन दर्शन इन्डोनेसियाका थिए। कहाँका थिए? इन्डोनेसियाका थिए। हालको महासचिव, हालको महासचिव काउ किम हर्न, काउ किम हर्न यो चाहिँ कम्बोडियाका हुन्। कहाँका? कम्बोडियाका हुन्। काउ किम हर्न, काउ किम हर्न जुन अहिलेको महासचिव हुन्। पहिलो भनेको के? हटाउन दर्शन, अर्थात् इन्डोनेसियाका थिए है। त्यसपछि आउनुहोस् त, त्यसपछि राष्ट्रहरूबारे है, राष्ट्रहरूबारे आसियानका केही राष्ट्रहरूबारे एउटा भूपरिवेष्टित राष्ट्र भएको के? एउटा मात्र आसियानका भूपरिवेष्टित राष्ट्र को? लाओस। को? लाओस। आसियानको एउटा भूपरिवेष्टित राष्ट्र भनेको लाओस। अब भन्नुहोस् त, हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? अनि सेतो हात्तीको देश भनेर यसैमा कन्फ्युजन हुन्छ। हो, हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ है, यसैमा कन्फ्युज हुने हो। हजारौँ, यो धेरैपल्ट सोधेको क्वेसन हो है। हजारौँ हात्तीको देश भनेर चिनिने राष्ट्र को? लाओस, लाओस हो। अनि सेतो हात्तीको देश भनेर, सेतो हात्तीको देश भनेर चिनिने राष्ट्र के हो? थाइल्यान्ड, थाइल्यान्ड। अर्को क्षेत्रफल र जनसङ्ख्याका आधारमा, क्षेत्रफल अनि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो राष्ट्र, सबैभन्दा के हो? ठुलो राष्ट्र इन्डोनेसिया है, इन्डोनेसिया हो। के हो? इन्डोनेसिया। माथिको भयो। क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो राष्ट्र भनेको इन्डोनेसिया। है हो, क्षेत्रफल र जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो राष्ट्र भनेको इन्डोनेसिया।
सर, यो मिश्रीको मात्र, एसियन
हो, आसियानको मात्र।
क्षेत्रफल।
पाँचवटा संस्थापक राष्ट्रहरू छन् त्यसै त। हो, एसियनको मात्रै हो। छिटो गर्नुहोस् न, त्यति टाइम लाग्छ। के चिनेन भन्नुहोस् न। क्षेत्रफल र जनसङ्ख्या सर्ट फर्म हो। क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो राष्ट्र भनेको इन्डोनेसिया। बुझ्नु भइरहेछ। त्यसपछि आउनुहोस्, क्षेत्रफल र जनसङ्ख्याको आधारमा दुबई भनेको इन्डोनेसिया हो। क्षेत्रफलका आधारमा सबैभन्दा सानो देश भनेको के हो? क्षेत्रफलका आधारमा सबैभन्दा साना राष्ट्र कुन हो? सिङ्गापुर हो। को? सिङ्गापुर हो। अनि जनसङ्ख्याका आधारमा सबैभन्दा साना कुन हो? ब्रुनाई। के हो? ब्रुनाई हो। अर्को युएनओमा प्रवेश गर्ने पहिलो युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो? युएनओमा प्रवेश गर्ने पहिलो राष्ट्र फिलिपिन्स। के हो? फिलिपिन्स। युएनओमा प्रवेश बुझ्नुहुन्छ नि, युएनओको सदस्यता पाउने पहिलो एसियन राष्ट्र कुन हो? फिलिपिन्स हो। अनि युएनओमा प्रवेश गर्ने अन्तिम राष्ट्र कुन हो? ब्रुनाई हो। के हो? ब्रुनाई हो। नेपालसँग दौत्य सम्बन्ध गर्ने, नेपालसँग आयो। अब हेर्नुहोस् यहाँ, नेपालसँग दौत्य सम्बन्ध, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र, कायम गर्ने पहिलो राष्ट्र अपडाउन भइरहेछ हैन। ल हेर्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र भनेको के हो? मलेसिया। अनि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र के? अन्तिम राष्ट्र कुन हो? ब्रुनाई हो। के हो? ब्रुनाई। यति चाहिँ एसिया सम्बन्धित के भयो? पढ्नुपर्ने जानकारीहरू के यति रमाइलो भइरहेछ एसियनलाई।